जय श्री राधे, जय कोटिहोम, जय महायज्ञ। श्रद्धेय आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा श्रद्धालु भक्त सज्जन वृन्दजीहरू, म श्रीमद् भागवत कथा प्रवक्ता बालयोगेश्वर महाराज अहिले यहाँहरूको बिचमा बोलिरहेको छु। र विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै जान्नै पर्ने, अत्यन्तै सुन्नै पर्ने र यदि सुनिएन भने धेरै कुराहरू छुट्ने जस्तो अत्यन्तै जान्नै पर्ने महत्त्वपूर्ण विषय यहाँलाई मैले बताउँदैछु। यहाँहरूले छोटो समय दिएर सुन्नै पर्ने यो छ। र विशेष गरेर नेपालकै इतिहासमा प्रथम पटक र सबैभन्दा ठुलो, न भूतो न भविष्य, न भूतकालमा त्यस्तो कुनै यज्ञ भयो, न भविष्यकालमा हाम्रो जीवनकालमा फेरि त्यस्तो हुन सक्ला या नसक्ला, अद्भुत, अविश्वसनीय र अकल्पनीय रूपमा आयोजित ऐतिहासिक 108 कुण्डीय कोटिहोम शैक्षिक, धार्मिक तथा सांस्कृतिक तुलादान माघी मेला महामहोत्सव एवं सङ्गीतमय लीलामय अष्टोत्तर शत 108 श्रीमद् भागवत धनधान्याञ्चल पितृमोक्ष विराट मासिक ज्ञान महायज्ञ यही 2076 माघ 11 गतेदेखि फाल्गुन 11 गतेसम्म मेरै प्रमुख वाचकत्वमा नारायणी नदी किनार नारायणगढ भरतपुर महानगरपालिका 1 चितवनमा जो नेपाल भ्रमण वर्ष 2020 को पावन अवसरमा धार्मिक पर्यटनलाई प्रवर्धन गर्ने, यहाँको जगतपुरको पशुपतिनाथ मन्दिरलाई बृहत धामको रूपमा विकास गर्ने, क्यान्सर रोगबाट पीडित विपन्न परिवारलाई सहयोग गर्नुका साथसाथै चितवनकै पहिलो विशाल आयुर्वेदिक क्याम्पस एउटा शिक्षालय स्थापना हेतु यो विशाल कोटिहोम महायज्ञ साँच्चीकै एउटा बृहत रूपमा अगाडि बढिराखेको छ। यहाँहरू सबैलाई एक मुठी माटो, यथाशक्य अन्न, कम्तीमा 1100 बत्ती, 5 सुते बत्ती लिएर तुलादानको लागि, व्रतबन्धको लागि, विवाहको लागि, पितृमोक्षको लागि र दीप प्रज्वलनको लागि उपस्थित भएर तन मन धन वचन र कर्मले सहयोग साथ गर्नुहुन सबैमा हार्दिक आह्वान र अपिल गर्न चाहन्छु। सँगसँगै अति जान्न पर्ने कुरा, नेपाल भ्रमण वर्ष 2020 को पावन अवसर, ऐतिहासिक कोटिहोम ज्ञान महायज्ञ धार्मिक पर्यटनको आधार, श्रीमद् भागवत ज्ञान सामाजिक सद्भावको पहिचान। सके एक महिने आउँ, नसके एक दिन त अवश्य आउनै पर्ने ठाउँ, जानै पर्ने ठाउँ। अहिलेसम्म सबैलाई ठाउँ ठाउँमा गएर दान दियौँ पटक पटक। कोटिहोम ज्ञान महायज्ञमा सहभागी बनी कोही नछुटी सबैले दान दिउँ यस पटक। जीवित सधैँ मृत शरीरको सम्मान गरौँ, चितवनको ज्ञान महायज्ञमा सहभागी बनी आफ्नो जीवनलाई धन्य बनाऊ। छोडी जान्छौँ बन्धुबान्धव, छोडिनेछ धन, कोटिहोम ज्ञान महायज्ञमा कृति राख्न सहयोग गरौँ तन मन र धन। नारायणी किनारमा नआए कहिले आउने, हामी नआए को आउने, माघ 11 गतेदेखि फाल्गुन 11 सम्म नआए कहिले आउने, हामी नआए को आउने भन्ने मूल मन्त्रले आत्मसात गर्दै विशेष गरी मुक्ति क्षेत्र दामोदर देवघाट धाम कोटिहोम ज्ञान महायज्ञमा पाल्नु भई लेखाउँ आफ्नो नाम भनेर यहाँलाई जानकारी गर्न चाहन्छु। अहिलेसम्मको दान भयो अरूलाई, यसपालिको दान कोटिहोम ज्ञान महायज्ञलाई। हेर्नुहोस्, साँच्चीकै मौलाकालिकादेखि देवघाट क्षेत्रबाट विशेष गरी तोरण टाँगिएर नारायणी किनारसम्म ल्याउने, यसरी 108 कुण्डीय यज्ञ मण्डप, 9 तले यज्ञ मण्डप निर्माण भइसकेको छ। 5000 जना बस्ने विशाल हल निर्माण भइसकेको छ। ब्राह्मण भोजन 108 गुरुहरू पनि वृन्दावनदेखि पूर्व मेची महाकाली 77 जिल्लाका गुरुहरू आइसक्नु भएको अवस्था छ। र विशेष गरेर स्वागतद्वारहरू, ब्यानरहरू, प्रचार प्रसारहरू, समिति गठनदेखि लिएर बाजाको व्यवस्था, सारा कुराहरू, आवास भोजनको व्यवस्था सारा हामीले तयारी गरिसकेका छौँ। मूल आयोजक समितिको नेतृत्वमा काम अगाडि बढिसकेको छ। मोटरसाइकल र्याली होस्, विभिन्न कार्यक्रमहरू अनवरत रूपमा चलिराखेका छन्। 1 करोड पार्थिव शिवलिङ्ग निर्माण गरेर पूजन गर्ने, 21 करोड दीप प्रज्वलन गर्ने, 5100 कलशको पूजन गर्ने, 108 गुरुहरूले एक महिनासम्म दैनिक 8 घन्टासम्म 51,000 किलो जडीबुटी र 10,000 किलो घिउद्वारा, चरुहरूद्वारा, हवन सामग्रीद्वारा हवन गरिने, वातावरण शुद्ध बनाउने, वायु प्रदूषणलाई न्यूनीकरण गर्ने अत्यन्तै महान कार्यक्रममा हामी यहाँ छौँ, जहाँ हाम्रो 25,000 भन्दा धेरै 70 वर्षभन्दा माथि उमेर पुग्नुभएका ज्येष्ठ नागरिकहरूको सम्मान, शारीरिक अशक्तता भएका व्यक्तिहरूको यसै गरी विशेष सम्मान र अभिनन्दन र विशेष गरी बिहान दिउँसो बेलुका गरेर 3 चरणमा प्रसादको वितरण, लाखौँ रुपियाँ पैसा खर्च नगर्दा पनि लाखौँ रुपियाँ लाग्ने काममा पनि 2-4 हजारमै विवाह, व्रतबन्ध, तुलादान, 84 पूजा, पितृमोक्षका कामहरू हुन सकिने यस्तो यज्ञ न कहिले भयो न कहिले हुन सक्छ र हामीले कहिले नदेखेको, न कहिले सुनेको, न कहिले हामीले भएको त्यस्तो विशाल राजनेताहरू सम्माननीय उपराष्ट्रपतिज्यूबाट जो समुद्घाटन हुने, यहाँका प्रधानमन्त्रीज्यू समक्ष, सबै प्रदेशका माननीय मन्त्रीज्यूहरू समक्ष, साधु सन्तहरू समक्ष, पार्टीका अध्यक्षज्यूहरू समक्ष, सबैतिर हामीले निमन्त्रणाहरू स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका महत्त्वपूर्ण व्यक्ति सयौँजनाको लर्को यहाँ लाग्ने, राष्ट्रिय स्तरका गायक गायिका, नायक नायिका, हास्य कलाकारहरूको यहाँ ठुलो मेलालाई नाग्ने, साधु सन्तहरूका प्रवचनहरू कति हाँस्न सकिन्छ, कति रुन सकिन्छ, कस्तो प्रसाद खाने, कस्तो कर्म गर्ने, सारा कुराहरू सामूहिक व्रतबन्ध हजारौँजनाले एकै ठाउँ यो देख्दाखेरि साँच्चै नेपालको इतिहासमा कस्तो पो यज्ञको आयोजना गरिएछ भनेर यति महत्त्वपूर्ण समयमा यो यज्ञ भएको हुनाले देवघाटको नजिकै नारायणी किनार क्षेत्रमा मौलाकालिकाको काखमा यो नेपालकै मध्यबिन्दु क्षेत्र, चाहे कुना काप्चादेखि लिएर कुनै पनि क्षेत्रबाट आउनको लागि अत्यन्तै यातायातको व्यवस्था, बस्नको व्यवस्था सबै कुराहरू भएको हुनाले यो वर्षको तीर्थयात्रा, भ्रमण यात्रा यहाँहरूले गर्नुहुनेछ। यो कुनै दल विशेष, कुनै धर्म विशेष, कुनै जात विशेष, कुनै सम्प्रदाय विशेष, कुनै व्यक्ति र संस्था विशेष, हामी सबैको यज्ञ, हामी सबै जुनसुकै जात भए पनि, जुनसुकै धर्म मान्ने भए पनि, जुनसुकै मत र कुनै पनि भिन्न विचार राख्नेको पनि यो सबैको साझा यज्ञ भएको हुनाले उदाहरणीय नमुना नजिर बन्न लायक, इतिहासका पानामा लेखिन लायक, सुनौला अक्षरले लेखिन लायक यो महायज्ञ भएको हुनाले यहाँहरू सबैजना सहभागी भएर 11,000 कन्याहरूको पनि पूजन हुँदैछ। यहाँ नहुने भन्ने केही पनि छैन। तसर्थ आफूले के योगदान दिन सकिन्छ अथवा यसबाट के लाभ लिन सकिन्छ, यो सबै कुरा सम्झेर यो महायज्ञमा यदि आइएन भने जिन्दगीमा सबैभन्दा ठुलो पश्चाताप हुनेछ, पछुतो लाग्नेछ, थक्क थक्क लाग्नेछ। यहाँहरू सबैजनालाई म चुले निम्तो आमन्त्रण गर्न चाहन्छु। यहाँले सम्पर्क गर्नुहोस् 98 5 50 11 8 61, 98 5 50 11 862, 98 5 11 61 955, 98 5 50 52 372, 98 5 50 57 410, यसै गरी 98 5 10 70 646, 98 5 11 70 135, 98 5 11 38 552, 98 5 12 25 552 लगायतका धेरै सम्पर्क सूत्रमा गरेर यहाँहरूले जे माग गर्नुहुन्छ, जे सुविधा खोज्नुहुन्छ, जे हजुरहरूले इच्छाको कुरा त्यो सम्पूर्ण कुराहरू दुःख निवारण यज्ञदेखि दुःख परेको छ, आपत परेको छ, कुनै समस्या छन्, कुनै कुरा पनि जिन्दगीमा पुगेको छैन र समस्या कुनै परेको छैन, त्यसको समाधान गर्न, सम्पूर्ण मनोकामनाको परिपूर्ण गर्नको लागि यो महायज्ञ बाहेक अरू कुनै विकल्प नै नभएको हुनाले अहिलेको तीर्थयात्रा यो नारायणी किनारमा कोटिहोम महायज्ञ गर्नुभयो। एक महिने मासिक ज्ञान महायज्ञमा सहभागी बनाऊ। माघ 11 गतेदेखि फाल्गुन 11 गतेसम्म नारायणी किनार चितवन आउँ, ऐतिहासिक कोटिहोम ज्ञान महायज्ञमा सहभागी बनी धार्मिक महामेलामा रमाउँ। यही आमन्त्रण गर्न चाहन्छु, यही यहाँहरूलाई आह्वान गर्न चाहन्छु, यही निवेदन गर्न चाहन्छु, यही निमन्त्रण गर्न चाहन्छु। यो यज्ञको बारेमा जति बताए पनि, जति गुणगान गरे पनि, जति प्रशंसा गरे पनि, जति यसको बारेमा मैले वर्णन गरे पनि यहाँलाई सुन्नको लागि, यहाँलाई चाहिँ यसबारे बुझ्नको लागि अथवा मैले बताइराख्दा धेरै यहाँहरूलाई चाहिँ अलिकति लामो हुनसक्छ। तसर्थ साँच्चीकै हजुरलाई यहाँ आइसकेपछि एउटा गर्व लाग्नेछ, म कति राम्रो ठाउँमा आएछु, मैले खोजेको ठाउँ यही रहेछ, मैले चाहिँ प्राप्त गर्ने चिज यही रहेछ। अहिलेसम्म म धेरै सप्ताहमा गएँ, धेरै यज्ञमा गएँ, धेरै यस्ता कोटिहोमहरूमा गएँ होला, तीर्थ व्रत गरेँ, चारै धाम गएँ, देश विदेश तीर्थयात्रा गरेँ, तर सबैभन्दा आत्मसन्तुष्टि चाहिँ तुलादान गर्दा होस्, दुःख निवारण यज्ञ गर्दा होस्, विवाहको कुरामा होस्, पितृमोक्षमा होस्, तुलादानमा होस्, 108 तीर्थस्थलको जलसहित हेलिकप्टरबाट पुष्पवृष्टि, 1008 गौमाताको दुग्धधारा नारायणी गङ्गामा, काली गङ्गा र त्रिशुली गङ्गामाथि बहाउने, तीर्थस्थलको मुक्तिनाथबाट, यसै गरी लुम्बिनी क्षेत्रबाट, पाशुपत क्षेत्रबाट दीप ल्याएर, बत्ती ल्याएर त्यहाँबाट यहाँ दीप प्रज्वलन गरिने यस्तो यस्तो महा अवसर भएको हुनाले आफ्नो हातबाट, आफ्नो कर्मबाट अथवा आफ्नो घरबाट उब्जेको अन्न ल्याएर सहयोग गर्ने, जे सकिन्छ आफूले त्यही गर्ने भएको हुनाले पक्कै पनि यो ऐतिहासिक ज्ञान महायज्ञमा हृदयमा इमान्दारी, काँधमा जिम्मेदारी, दिमागमा समझदारी, महायज्ञ अवधिभर बहादुरी देखाएर यहाँहरू सबैले पक्कै पनि सहभागी जान यस्तो महान अवसरमा यो पुनित पावन समयमा पक्कै पनि छुट्नुहुनेछ। लाखौँ 10 देखि 15 लाख भक्तहरू आउँदाखेरि कतै म छुटेँ कि भनेर पछि हजुरहरूलाई आत्मग्लानि नहोस्, यो यहाँहरूलाई सबैलाई निमन्त्रणा गर्न चाहन्छु। जय श्री राधे, जय कोटिहोम, जय महायज्ञ, जय नारायणी गङ्गा, जय मौला कालिका, जय देखभाल क्षेत्र, जय श्री राधे। अस्तु।